होइन, नरेश दाइले यहाँ मलाई कुटाई खुवाउन बोलाए जस्तो लागिरहेको थियो मलाई, होइन? यो यहीँ नखाए पनि घर गएर त भेटिन्छ कि क्या जस्तो,
निश्चल मतिर हेरेर बोलिराखेको पनि राम्रो छ, किनकि उतातिर हेरेर बोल्न गाह्रो छ नि त।
कोही राम्रो पायो भने त गरिहाल्नु न भन्ने खालको सोच आइरहेको थियो। त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई,
ज्वाइँभन्दा 4 वर्ष कान्छु ससुरो पहिलोचोटि सुने मैले।
एकदम डार्क ह्युमर हो म जस्तै।
अनि फेरि हाम्रो पत्रकारहरूले डार्क ह्युमर बुझ्नु हुँदैन है, हेडलाइन्स।
कुनै पनि स्क्रिप्ट मन नपरे त म फिल्म बनाउँदै बनाउँदिनँ, चाहे त्यो मेरो बाबुले नै किन लेखेको नहोस्, होइन, म सकिँदैन कि।
बिहेका लागि भनेर कतिजना केटी हेरेको थियो, घरमा कति कुरो भएको थियो, अनि कतिलाई बोलेको पनि थियो होला अथवा भेट्ने बिहे गर्ने पनि कुरो थियो होला, अथवा तयसम्म कति भएको थियो, अलिकति सुनौ न थोरै। नढाँटिकन।
उमेर पनि।
हो, छेउबाट आयो, म रिसाउँदिनँ भनेर पहिले आइसक्यो भने चाहिँ आफै बुझ्नुहोस् के भन्न हुन्छ, अब हुँदैन नि त।
भनेर भनेर टालिदिने है।
होइन, नरेश दाइले यहाँ मलाई कुटाई खुवाउन बोलाए जस्तो लागिरहेको थियो मलाई, होइन, यो यहीँ नखाए पनि घर गएर त भेटिन्छ कि क्या जस्तो भइरहेछ। त्यस्तो प्रेसर चाहिँ थियो दाइ। मैले खास यो किनभने म यो कुरालाई लिएर चाहिँ एकदम त्यस्तो सिरियस पनि थिएन। म फिल्म बनाउने कुरामा यति धेरै त्यो हुन्छ नि एकोहोरो भएर लागिरहेको थिएँ, होइन। अनि मलाई अरू केही चिजहरूमा पनि त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन। अनि म आफूलाई त भन्छ नि लगभग फिल्म बनाउँदाखेरि 29-30, म पहिलो फिल्म बनाउँदाखेरि नै लुट बनाउँदाखेरि 29-30 जस्तो पुगिसकेको थिएँ, होइन। अनि जता गए पनि बिहाको कुरा गर्थेँ, होइन। अनि मैले चाहिँ म बिहा गर्ने उमेर भइसक्यो भनेर मैले फिल नै गरेको थिएन क्या। म त काम गर्नु छ, अझै यो गर्नु छ, त्यो गर्नु छ भन्ने मात्रै दिमागमा थियो। अनि सुटिङ कता जान पाए हुन्थ्यो, फिल्म बनाउन पाए हुन्थ्यो भन्ने कुराहरूले मात्रै मेरो दिमाग त्यसरी भइरहेको थियो, होइन। अनि मैले एउटा टाइम पछाडि चाहिँ रिलेटिभ्सहरूकोमा चाहिँ जानलाई एकदमै कम गरिदिइसकेको थिएँ कि, किनभने थाहा थियो गयो सबभन्दा पहिलो कुरो नै बिहे कहिले भन्ने नै हुन्थ्यो, होइन। अनि त्यो चाहिँ अलिअलि सुन्दाखेरि केही थाहा हुँदैन रहेछ, तर जब धेरै सुन्न थालिन्छ नि अनि दिक्क लाग्दो रहेछ क्या। अनि दिक्क पनि लाग्यो एउटा पोइन्टमा गएर। तर अब घरमै पनि अब बिहा गर्नुपर्छ भनिसके पछाडि चाहिँ यो यति धेरै बिहा गर्नुपर्छ भन्ने कुराहरू आइसके पछाडि दिमागमा कतै न कुनै न कुनै बेला घुसिहाल्दो रहेछ। अनि एक्लै बसिहाल्यो, सोचेँ, साँच्चै त है, अब 33-34 वर्ष पुग्न आँटे बिहा त गर्नुपर्छ होला, पछि गरे पनि गर्ने हो, अहिले गरे पनि गर्ने हो, कोही राम्रो पायो भने त गरिहाल्नु न भन्ने खालको सोच आइरहेको थियो। त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई, त्यसलाई बोलाएको थिएँ मैले, हाम्रो माननीय सांसद वृन्द कठायत मेरो भदै हो। अनि उसैले कुरा निकालेको थियो। अब त्यो इन्टरप्रिटेसन त उसले पनि मैले यो यो गरेर अङ्कल यस्तो यस्तो गरिसकेको थियो भनेर भन्छ। अब त उसले आफ्नो तर्फबाट आफ्नो स्टोरीमा आफू हिरोइन हुन्छ, म आफ्नो स्टोरीमा आफू हिरो हुन्छु, त्यही त हो नि। सो यस्तै थियो त, होइन। तर त्योभन्दा धेरै चाहिँ आँखाहरू डुलाइएन होला त्यति धेरै, होइन। अनि जतिखेर डुलाइयो त्यतिखेर केही हुन्छ या बिहा हुन्छ भन्नेसम्म पनि सोचिएन होला, सोचियो भने पनि त्यहाँसम्म पुगेन होला कुराकानी। त्यही भएर त्योभन्दा धेरै नपुऱ्याउँदै
राम्रो छ यो उत्तर त्यही। निश्चल मतिर हेरेर बोलिराखेको पनि राम्रो छ, किनकि उतातिर हेरेर बोल्न गाह्रो छ नि त। ओके, यो अब मेरो आफ्नो एउटा जिज्ञासा मैले मेटाएँ, तपाईँहरूको जिज्ञासा के छ अब यो जोडीलाई?
मान्छेले भन्दै हुनुहुन्थ्यो, मैले अगाडि स्टोरी पढेँ, मलाई मन पर्यो, मैले उहाँलाई भन्न बित्तिकै उहाँले भोलिपल्टै ल भनेर भेट्नु। साँच्चै नै त्यो अप्सनै नभएर हो कि तपाईँले यो फिल्म गर्नुभएको, तपाईँ आफैलाई पनि पर्सनल्ली मन परेर हो कि, यसलाई अझै विस्तृतमा जानौँ न।
होइन। यो जिस्काउने कुराहरू बुढाबुढीमा हामीहरूमा चलिरहन्छ यस्तो कुराहरू, होइन। अनि कुनै पनि स्क्रिप्ट मन नपरे त म फिल्म बनाउँदै बनाउँदिनँ, चाहे त्यो मेरो बाबुले नै किन लेखेको नहोस्, होइन। म सकिँदैन कि, किन भन्दाखेरि आफूलाई जे चिज मन पर्दैन या जुन चिजमा चाहिँ केही राम्रो चिज हुन्छ जस्तो लाग्दैन त्यो फिल्म म आफै हेर्न सक्दिनँ भने मैले बनाएर तपाईँहरूलाई देखाएर के गर्नु त्यो फिल्म। सो त्यो भावनाले पनि अनि उनीहरूसँग बसिसके पछाडि चाहिँ उनीहरूले मलाई त्यो स्क्रिप्टै नेरेट गर्यो, होइन। त्यस पछाडि अलिक पढेँ पनि, अनि ए यसलाई त यसरी गऱ्यो भने झन् राम्रो हुन्छ भनेर केही सजेसन्सहरू पनि उनीहरूलाई दिएँ। उनीहरूले त्यसमा काम गर्दै गयो, ल यसलाई राम्रो बनाउनुपर्छ भनेर हामीले अगाडि बढायो त्यस पछाडि। तर एक्सक्युज मी, त्यो कुरो साँचो हो कि स्वस्तिमाले ल यो गर्ने भनेर भन्यो, अप्सन चाहिँ दिएको थिएन कि खास मलाई भन्दाखेरि नि। अर्को पनि के अप्सन थियो भने म सोच्न सक्थेँ नि त, मलाई अप्सन चाहिँ दिएको थिएन। यो फिल्म गरौँ है भनेर भनेको थियो, त्यो सँगसँगै अरू अप्सन थिएन भनेको कि।
एकदम डार्क ह्युमर हो म जस्तै।
अनि फेरि हाम्रो पत्रकारहरूले डार्क ह्युमर बुझ्नु हुँदैन है, हेडलाइन्स
ओके, सो
यहाँ अनुप दाइ यस्तरी हेरिरहनु भएको छ, पाइसकेँ मैले भनेर।
ओके, सो निश्चल दाइलाई सोधिहालौँ है, बिहे गर्नुभन्दा अगाडि जसरी फिल्ममा पनि अब ज्योतिसँग चिना हेराउने ओराउने थियो नि, तपाईँहरूको चाहिँ चिनामा चाहिँ के के थियो, कति गुण मिलाएको थियो, सुनौँ न।
हो, त्यो कुरा चाहिँ मेरो ड्याडीले मम्मीले गर्नुभयो भने, कतै मिलाउनु भयो भने केही मिल्यो भने होला, तर म चाहिँ त्यतातिर जाँदा पनि जाँदिनँ। मलाई त्यो कुरालाई लिएर हामी मिलाएर खोइ ए अँ ज्योतिषै आउनुभएछ त, ए लमी। अनि त्यस्तो त मलाई याद भएअनुसार चाहिँ त्यस्तो भएन होइन। सायद चिनाहरू चाहिँ खोज्नु चाहिँ भएको थियो। अब उहाँहरूले किनभने बुवा आमाहरूले जे जुन चिजमा विश्वास गर्नुहुन्छ, जे आस्थामाथि विश्वास गर्नुहुन्छ होइन, त्यो चिज चाहिँ मैले यो नगर्नु त्यो नगर्नु भन्दिनँ। म आफ्नो तर्फबाट चाहिँ मलाई के चिजमा कम्फर्टेबल लाग्छ त्यो चिजहरू चाहिँ गर्ने गरेको छु। तर त्यसरी मैले उयो चाहिँ देखाएन। तिमीले?
स्वस्तिमाजीको
हामीले नदेखाउने भनेर नि नदेखाएको थियो, जस्तै हामीले चाहिँ पछि फ्यामिलीको त थाहा भएन, तर हामीले चाहिँ
माइकमा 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 माइकमा।
जस हामीले दुईजनाले चाहिँ त्यस्तो चिना देखाउनुपर्छ भन्ने नदेखाउने नै भने जस्तो लाग्यो। फ्यामिलीमा पनि नदेखाउने चिना देखाउनु पर्दैन भने जस्तो लाग्यो। पछि आएर न दुईजनाले दुईवटा फ्यामिलीबाट देखाएको भए थाहा भएन, नभए त्यसरी हामीले चिना देखाउनु पर्छ भनेको चाहिँ मलाई याद छैन।
सानो सानो छ, अब उमेर नदेखिने हाइट छ, तर त्यो उमेरले गर्दा नै बनेको फिल्म हो यो फेरि। त्यही भएर अब त्यो प्रेसर अहिले पनि छ उत्तिकै, फिल्म त बनाइहालेँ सब त गर्न, अब सजनलाई पनि सेम त्यही एउटै प्रेसर, हामीले दुइटैले के फिल्म गर्ने त भन्ने बेलामा सबैभन्दा धेरै क्वेसनै यहीँ आएर थियो। त्यसो यो क्वेसन नै हामीले गरौँ न त, सोसाइटीले हामीलाई क्वेसन गरिरहेछ भने यो क्वेसन हामीले गरौँ न त, के बिहे गर्नै पर्छ त भनेर त्यो क्वेसन क्रिएट गर्नको लागि पनि यो फिल्म बनाएको होइन। त्यही भएर के अरे मलाई सोध्नुभयो दिदीले, तर मेरो बिहे अहिले हुन्न है, लुनिया दिदीले सोध्नुभयो।
मैले फिल्मको कुरा गर्न जाँदा नि तिमीहरूले यो किन लेख्या, दुइटै बिहा गरेको छैन भन्दा हामीलाई प्रेसर आएकोले हामीले यो नै किन बनाएको।
2-4 दिन जिउनु न।
यो फेरि विवाहित ठुलो पीडितको कुरो आयो।
सुन्दै फेरि पुलिस कर्मचारी
हो र? यो कुरो लोकेन्द्रजीकै हो त?
म उनीहरूको एकदम कान्छो दाइ, सबका बाउ हजुरबा खेल्दै गइरहेको छु, क्यारेक्टर चाहिँ त्यस्ता पाइरहेको छु, तर म लाग्छ अघिल्लो असोजमा पास्नी भयो कि जस्तो फिल हुन्छ।
मेरो भाइ।
हाम्रो कलाकारहरू, हाम्रो मकरध्वजमा हाम्रो दाई लोकेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। अनि बाँकी सबै अमिर दाईहरू, बाँकी सबैजनालाई धन्यवाद। हाम्रो टिमहरू सबैलाई धन्यवाद। अनि यहाँ उपस्थित सबैजनालाई धन्यवाद। Thank you.
Thank you. अब दुई डिरेक्टर।